सरकारी कर्मचारी र ठेकेदार बीच लेनदेन मिल्न नसक्दा आर्थिक वर्ष सकिँदा समेत 1 खर्ब बढीका चेक साट्न बाँकी, आर्थिक अनियमितता र भ्रष्टाचारको पराकाष्ठा भएको सरकारवालाको भनाई। सत्तारूढ कङ्ग्रेस र माओवादी केन्द्र तथा राजपा बीच हिजो भएको बैठकमा चर्काचर्की, मन्त्री परिषदबाट गर्नुपर्ने काम पनि नभएको राजपा नेताको गुनासो। चुडामणि शर्माको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा सर्वोच्चको पूर्ण इजलासमा, विशेष अदालतमा चलिरहेको भ्रष्टाचार सम्बन्धी मुद्दा यथास्थितिमा राख्न आदेश। संसारमा उत्पादित प्लास्टिकका कारण पृथ्वी गम्भीर खतरामा रहेको अमेरिकी वैज्ञानिकको चेतावनी। र AFC under 23 championship football अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा नेपाल लेबनानसँग पनि पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारी कर्मचारी र सेवा प्रदायक बीच लेनदेन मिलाउन असारमा काटिएका 1 खर्ब रुपैयाँ बराबरका चेक आर्थिक वर्ष सकिँदा पनि साट्न बाँकी रहेको देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार गत असार मसान्तसम्म कुल 8 खर्ब 23 अर्ब रुपैयाँ बराबरको चेक काटिएको छ। तर राष्ट्र बैंकको तथ्याङ्क अनुसार 7 खर्ब 21 अर्ब रुपैयाँको मात्र भुक्तानी भएको छ। यो तथ्याङ्कका आधारमा 1 खर्ब 2 अर्ब बराबरको चेक सम्बन्धित कार्यालयमै रहेको देखिन्छ। यस्तो चेक ठेकेदार वा अन्य सेवा प्रदायकलाई भुक्तानी गरिहाल्नुपर्ने भए पनि चलखेलका लागि सरकारी कार्यालयले आफैसँग राखेका हुन्। पूर्व अर्थ सचिव रामेश्वर खनाल भन्नुहुन्छ, यसमध्ये अधिकांश रकम सम्बन्धित कार्यालयका प्रमुख लेखापाल वा इन्जिनियरले अतिरिक्त लाभ लिएर मात्र ठेकेदार वा सेवा प्रदायकलाई दिन्छन्। यसमा अधिकांश रकम ठेकेदारलाई भुक्तानी दिन बाँकी हुन्छ र चेक सम्बन्धित कार्यालयको घर्रामा हुन्छ। सम्बन्धित कार्यालय प्रमुख लेखापाल इन्जिनियरलाई अतिरिक्त लाभ दिएपछि मात्र भुक्तानी हुनेछ। यो भ्रष्टाचारको अर्को रूप रहेको उहाँले बताउनुभयो। सरकारी काम गरेपछि सम्बन्धित कार्यालयले विवरणहरूसहित चेक काट्नका लागि जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालय कोलेनिकामा पठाउँछन्। सो विवरणका आधारमा कोलेनिकाले चेक काटी सम्बन्धित कार्यालयमा पठाउँछ, तर लेनदेनका लागि सम्बन्धित कार्यालयले कोलेनिकाबाट चेक काटे पनि आफ्नै घरमा राखेका हुन्छन्। चेक थन्क्याएर अतिरिक्त रकम माग गर्ने भयावह अवस्था बढेकाले 2057 सालदेखि सरकारी चेक एक महिनाभित्र साटिसक्नुपर्ने व्यवस्था गरिएको पूर्व अर्थ सचिव खनालले बताउनुभयो। खनालले भन्नुभयो, म महालेखामा जानु अघि हाकिम, इन्जिनियर वा लेखापाल जस्ता कर्मचारीलाई अतिरिक्त रकमसँगै दशैंमा खसी र रक्सी समेत बुझाउनु पर्ने बाध्यता देखे। यही भएर सरकारी चेक काटिएको एक महिनाभित्र साट्नुपर्ने व्यवस्था गरिएको हो। यसैगरी सोही बेलादेखि असार 25 गतेपछि चेक काट्न नपाइने व्यवस्था पनि गरिएको उहाँले बताउनुभयो। त्यसपछि चेक काट्नुपर्ने भए कोलेनिकाको अनुमति चाहिने प्री अडिट व्यवस्था रहेको छ। तर अहिले आएर कोलेनिका र सम्बन्धित कार्यालयका लेखापाल मिलेर असार मसान्तसम्मै चेक काटिरहेका छन्। खनालले भन्नुभयो, सबैको मिलोमतोमा चरम भ्रष्टाचार भइरहेको छ। अर्थ मन्त्रालय बजेट महाशाखा प्रमुख केवल भण्डारीले पुँजीगत र चालु दुवै शीर्षकको रकम चेक काटिएर पनि भुक्तानी हुन बाँकी रहेको हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, पुँजीगतसँगै गोष्ठी सेमिनारको खर्च, धारापानी बिजुलीको खर्च पनि भुक्तानी हुन बाँकी रहेको हुन सक्छ। केही चेक अन्य ब्याङ्कमा जम्मा गर्नुपर्ने भएकाले पनि क्लियरिङमा समय लागेको हुन सक्छ।
अघिल्ला वार्तामा झैं प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो बिहानको बैठकमा पनि संविधान संशोधन विधेयक टुङ्गो लगाउने आश्वासन दिँदै गर्दा राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेताहरू बीचैमा रिसाए। प्रधानमन्त्री निवासमा भएको सत्ता घटक र राजपा नेताहरूको बैठकमा देउवाले पास फेल जे भए पनि अब संविधान संशोधन विधेयक पेश गर्ने अड्काएर नराख्ने बताउन साथ राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले भन्नुभयो, गर्छु गर्छु भन्ने सुन्दा सुन्दा कान फाट्न लागिसक्यो प्रधानमन्त्रीजी। संविधान संशोधन भन्दा पहिले क्याबिनेटले गर्नुपर्ने काम गरेर देखाउनुहोस्, अनि मात्रै संविधान संशोधन विधेयकको कुरा गरौँ। राजपा नेताले संविधान संशोधन आफ्नो बटम लाइन भएको बताए पनि त्योभन्दा पहिले आन्दोलनका दोषी ठहर गरिएकाको मुद्दा फिर्ता, शहीद परिवारलाई क्षतिपूर्ति, घाइतेको उपचार, अङ्गभङ्गको आजीवन हेरचाह जस्ता पूर्व शर्त कार्यान्वयन गर्नुपर्ने माग गरेका थिए। राजपा नेता राजेन्द्र महतोले भन्नुभयो, प्रधानमन्त्री र प्रचण्डजी संशोधन विधेयक के गरौँ भनेर सोध्दै हुनुहुन्थ्यो। तीन बुँदे कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो, गरेर देखाउनुहोस् भनेर हामी उठ्यौँ। देउवाले आफूहरूलाई सरकारमा सहभागी हुन आग्रह गरे पनि सरकार सरकारको विषय नभएको जवाफ दिएको महतोले जानकारी दिनुभयो। कङ्ग्रेस नेता रमेश लेखकले भने संविधान संशोधन तत्कालै मतदानमा लैजाने वा होल्ड गर्ने भन्ने दुवै विकल्पबारे बैठकमा प्रस्ताव राख्दा राजपाले 2/3 नपुग्ने गरी मतदानमा लैजान नमानेपछि तत्कालै होल्ड गर्ने निदो भएको बताउनुभयो। हिजो मन्त्रीपरिषद विस्तार हुने भनिए पनि त्यसका लागि अरू 2 दिन जति लाग्न सक्ने उहाँको भनाइ छ। राजपा नेताले शहीद घाइतेहरूका विषयहरूमा सरकारले गर्नुपर्ने घोषणा तत्काल गर्न अडान दोहोर्याएपछि देउवा र माओवादी अध्यक्ष दाहाल दुवैले 4 दिन जति पर्खन आग्रह गर्नुभएको थियो। अध्यक्ष दाहालले भन्नुभयो, विभिन्न कारणले अहिलेसम्म ढिलो हुँदै आयो, अब विश्वास गर्नुहोस्, बढीमा 4 दिन, त्योभन्दा ढिला हाम्रो तर्फबाट हुँदैन। स्रोतका अनुसार संविधान संशोधन तत्काल टुङ्गो नलागे पनि आन्दोलनमा मारिएकाको परिवारलाई सरकारी राहत, गिरफ्तार भएकाको रिहाई र मुद्दा फिर्ता लगायत बाचा सरकारले पूरा गरे राजपाले असोज 2 मा हुने प्रदेश नम्बर 2 को स्थानीय चुनावमा सहभागी बन्न सक्ने संकेत दिएको छ।
नेतृत्वको सुस्त कार्यशैली र गुटबन्दीका कारण पार्टी संगठन कमजोर बन्दै गएको निष्कर्ष निकाल्दै राष्ट्रिय राजनीतिमा क्रियाशील कोइराला परिवारका तीन नेताले हिजो एकै स्वरमा पार्टी संगठन एक बनाउन अभियान थाल्ने घोषणा गरेका छन्। कंग्रेस महामन्त्री शशाङ्क कोइराला, निवास टोखामौनी सहित केन्द्रीय सदस्य द्वय शेखर कोइराला र सुजता कोइराला बीच भएको भेटघाटमा यस्तो उद्घोष गरिएको हो। पारिवारिक भए पनि बीपी पुत्र शशाङ्क, नोना पुत्र शेखर र गिरिजा प्रसाद पुत्री सुजता बीचको भेटघाटमा राजनैतिक र पार्टी नेतृत्वको कार्यशैलीबारे लामो छलफल भएको थियो। दुई चरणको स्थानीय तह निर्वाचनको नतिजामा कंग्रेस दोस्रो हुनुमा पार्टी नेतृत्वको अलोकप्रिय निर्णय र गुटबन्दीका आधारमा टिकट वितरण मुख्य कारक रहेको निष्कर्ष नेतात्रयले निकालेका थिए। आफूहरू वैचारिक रूपमा एक रहेको सन्देश दिन भेटघाट राखिएको केन्द्रीय सदस्य शेखरले बताउनुभयो। उहाँले भन्नुभयो, पार्टी एक बनाउने र कोइराला परिवार एक छ भन्ने सन्देश दिन पारिवारिक भेटघाट गरिएको हो, गुटभित्र अर्को गुट जन्माउन होइन। पार्टी संगठन चलायमान हुन नसकेको भन्दै पार्टीमा जस्तै सरकारमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाको शैली सुस्त रहेको छलफलको निष्कर्ष रहेको थियो। नेतृत्वको काम गर्ने शैली नबदलिए पार्टी संगठन कमजोर बन्ने भन्दै शेखर र सुजताले पार्टी नेतृत्वमा रहेका देउवालाई झकझकाउन महामन्त्री शशाङ्क कोइरालाको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँहरूले महामन्त्रीमा रहेर पनि क्रियाशील भूमिकामा नदेखिएको भन्दै यसलाई सुधार गर्न शशाङ्कलाई सुझाव दिनुभएको थियो। यसैबीच प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले साउन 9 मा पार्टीको केन्द्रीय कार्य समिति बैठक बोलाउनु भएको छ। स्थानीय तहको चुनाव र सरकारका गतिविधिबारे छलफल गर्न कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बैठक बोलाउन सभापतिलाई दबाव दिँदै आएको थियो। केन्द्रीय समितिमा पौडेल पक्षले चुनावमा भएका कमी कमजोरी र सरकारमा नेतृत्वको सुस्तताबारे प्रश्न उठाउने तयारी गरेका छन्। देउवाले सभापतिमा निर्वाचित भएको 15 महिनासम्म पार्टी पदाधिकारी नियुक्त गर्न नसकेको, पार्टी केन्द्रीय कार्य समिति, विभाग र समितिहरूलाई पूर्णता नदिएको विषयलाई बैठकमा उठाइने पौडेल निकट एक केन्द्रीय सदस्यले जानकारी दिए। यसैबीच कंग्रेसले प्रदेश नम्बर 2 को चुनावी तयारीबारे छलफल गर्न आज उक्त प्रदेशका सांसद, केन्द्रीय सदस्य र जिल्ला सभापतिको भेला डाकेको छ। दुई चरणको चुनावी नतिजा समीक्षा गर्दै 2 नम्बर प्रदेशमा पार्टीको उपस्थिति, उम्मेद्वार छनौट र संविधान संशोधनबारे समेत छलफल हुने केन्द्रीय सदस्य रमेश लेखकले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रसँग मन्त्रालयको भागबण्डा मिलेपछि आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूको नाम छान्न सुरु गर्नुभएको छ। उहाँले पार्टीभित्रको आन्तरिक व्यवस्थापन मिलाउन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई 4, पूर्व महामन्त्री कृष्णप्रसाद चिटौला र नेता खुमबहादुर खड्का पक्षलाई एक एक मन्त्रालय दिने निर्णय गर्नुभएको छ।
सर्वोच्च अदालतले चुडामणि शर्माको बन्दी प्रत्यक्षीकरणको मुद्दालाई पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। न्यायाधीशहरू चोलेन्द्र शमशेर जबरा र प्रकाशमान सिंह राउतको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदनमा गम्भीर कानुनी प्रश्न जोडिएको भन्दै मुद्दालाई पूर्ण इजलासमा पठाउनुका साथै त्यसको टुङ्गो नलागेसम्म विशेष अदालतमा दायर उनी विरुद्धको भ्रष्टाचार मुद्दा यथास्थितिमा राख्न समेत आदेश दिएको हो। आदेशबारे सर्वोच्च अदालतका प्रवक्ता महेन्द्र उपाध्यायले कान्तिपुरसँग भन्नुभयो, बन्दी प्रत्यक्षीकरण मुद्दामाथिको सुनवाईका क्रममा इजलासले केही गम्भीर कानुनी प्रश्न जोडिएको महसुस गरेको छ। केही महत्त्वपूर्ण प्रश्नहरू निरूपणका लागि मुद्दा पूर्ण इजलासमा पठाउने आदेश भएको हो। उपाध्यायका अनुसार कर फर्च्युट आयोग अर्धन्यायिक या प्रशासनिक निकाय के हो भन्ने बारे पूर्ण इजलासले आफ्नो मत दिनुपर्नेछ। कर फर्स्यौट आयोगको काम कारबाहीमाथि अख्तियारकै क्षेत्राधिकारको प्रश्नबारे समेत समाधान खोज्नुपर्नेछ। संयुक्त इजलासको आदेशसँगै सर्वोच्च अदालतले पूर्ण इजलास गठन गरी सुनवाई मिति तोक्नेछ। पूर्ण इजलासमा मुद्दा नटुङ्गिँदासम्म शर्मा अख्तियारकै हिरासतमा रहनेछन्। अब कम्तीमा पनि सर्वोच्च 3 न्यायाधीशको इजलासमा चुडामणिकी पत्नी कल्पना उप्रेती शर्माले दायर गरेको बन्दी प्रत्यक्षीकरण मुद्दा पेश हुनेछ। पूर्ण इजलासले किनारा लगाएको मुद्दाको सर्वोच्चमै पुनरावलोकन हुन सक्दैन। यदि संयुक्त इजलासले मुद्दा किनारा लगाएको भए सर्वोच्च अदालतकै पूर्ण इजलासको अनुमतिले मुद्दा पुनरावलोकन हुन सक्ने थियो। अर्थमन्त्री रामशरण महतको जोड बलमा सरकारले 2071 सालमा कर फर्स्यौट आयोग गठन गरेको थियो। चार्टर एकाउन्टेन्ट लमध्वज महतको संयोजकत्वमा गठित आयोगमा अर्का सीए उमेश ढकाल सदस्य थिए। आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा सदस्य सचिव भएका थिए। करिब 30 अर्ब रुपियाँ कर बक्यौतामाथि सम्बोधन हुँदा 9 अर्ब रुपियाँ राज्यकोषमा उठाउने निर्णय भई करदाताहरूलाई 21 अर्ब रुपियाँ आयोगले मिनाहा गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम बीच 1.5 वर्ष यताको एकता प्रयासले मूर्त रूप लिने भएको छ। साउन 15 गते एकता घोषणा गर्ने गरी दुवै पार्टीले साउन 11 र 12 गतेका लागि आआफ्ना केन्द्रीय कार्य समिति बैठक डाकेका छन्। एकीकृत पार्टीको नाम टुङ्गो लागि नसके पनि नयाँ शक्ति फोरम हुने सम्भावना बलियो छ। अध्यक्षमा उपेन्द्र यादव भट्टराई अधिकार सम्पन्न सर्वोच्च नेता र अशोक राई वरिष्ठ नेता रहने सहमति भइसकेको दुवैतिरको उच्च स्रोतले दावी गरेको छ। आर्य खस जनजाति र मधेसी क्लस्टर मिलाएर नेतृत्व निर्माण हुने फोरम स्रोतको भनाइ छ। तर भट्टराई र यादवले कुराकानी चलिरहे पनि पद बाँडफाँड गर्ने तहसम्म कुरो नपुगिसकेको जिकिर गर्नुभयो। नयाँ शक्ति संयोजक भट्टराईले भन्नुभयो, केही विषय मिलाउन बाँकी छन् तर समग्रमा कुरा मिल्नेतिर गइरहेको छ। बाहिर आए जस्तै पद बाँडी सकियो भन्ने होइन, तर वैकल्पिक शक्ति बनाउने प्रयासमा दुवैतिरको नेतृत्व गम्भीर भएर लागेको छ। भट्टराई निकट स्रोतका अनुसार आज र भोलि काठमाडौँमा नयाँ शक्ति उच्च तहको आकस्मिक बैठक पार्टी एकताको एजेन्डाका लागि बोलाइएको छ। पार्टी नेता केशव दाहालले भन्नुभयो, नयाँ शक्तिभित्र एकता गर्ने र नगर्ने दुवै मत अहिले पनि बहसमा रहेका छन्। उता फोरमको असार 24 र 25 गते पदाधिकारी बैठकले तेस्रो चरणको स्थानीय चुनाव अगावै नयाँ शक्तिसँग एकता गरिसक्ने निर्णय लिएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तह चुनावमा आश्चर्यजनक हार भएको भन्दै त्यसको 9 कारण औँल्याएको छ। राप्रपाले पार्टीका शीर्ष नेताका गृह जिल्लामै अनपेक्षित हारप्रति गम्भीर हुँदै विगतका कमजोरीबाट पाठ सिकेर ठूलो दल बन्ने लक्ष्य समेत राखेको छ। पार्टीको हिजो सुरु केन्द्रीय समिति बैठकमा हारको समीक्षा भएको हो। महामन्त्री ध्रुवबहादुर प्रधानले बैठकमा चुनावी हारको समीक्षा प्रतिवेदन पेश गर्नुभएको थियो। त्यसमा उम्मेदवारी चयनमा कमजोरी, कमजोर संगठन, चुनावी खर्च कम, निर्वाचन आयोग अनुदार, सरकारी साधन स्रोत र गठबन्धनको दुरुपयोग, चुनाव चिन्ह, सरकारमा सहभागिता एवं एजेन्डाप्रति गुनासो, राजनीतिक सूचना सामर्थ्यमा कमजोर र सञ्चार माध्यममा कमजोर उपस्थितिसहित 9 कारण औँल्याइएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले खाडीमा पछिल्लो समय देखा परेको समस्याको समाधान शान्तिपूर्ण वार्ताबाट हुनुपर्ने बताउनु भएको छ। छिमेकीहरूबाट आर्थिक नाकाबन्दी खेपिरहेको कतारका राजदूत युसुफ बिन मोहम्मद अल हसनसँग देउवाले यस्तो बताउनु भएको परराष्ट्र सल्लाहकार दिनेश भट्टराईले बताउनुभयो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो भएको भेटमा खाडीमा देखा परेको समस्या र त्यसको समाधान लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री देउवाले कतारमा रहेका झण्डै 4 लाख नेपाली कामदारको सुरक्षा र हितका बारे पनि चासो राख्नु भएको थियो। राजदूत हलले कतारको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै समाधानको पक्षमा कतार रहेको उल्लेख गर्नुभएको थियो। यसैबीच कतारको नासर अल अली इन्टरप्राइजेसका अध्यक्ष नासर अली अल अलीले सिराहाको मदरसालाई 30,000 रियाल करिब 8,50,000 रुपैयाँ सहयोग गर्नुभएको छ। अलीले मदरसाका प्रधानाध्यापक रजाक समुल उमोलीलाई रकम हस्तान्तरण गर्नुभएको हो। उहाँले आफ्नो कम्पनीमा कार्यरत नेपाली कामदारबाट सिराहामा रहेको मदरसाको अवस्थाबारे जानकारी लिएको उल्लेख गर्नुभयो।
एसपी बडुवाको सिफारिसमा परेका विवादास्पद डीएसपी सञ्जीव शर्मा दासलाई गृह मन्त्रालयले हिजो निलम्बन गरेको छ। प्रहरी प्रधान कार्यालयले दासको बडुवा सिफारिस गरे पनि आलोचना बढेपछि निलम्बन गरेको हो। उनलाई रामेछापका प्रहरी प्रमुख रहेका बेला एक किशोरीको बलात्कारपछि हत्या घटना अनुसन्धानमा लापरवाही गरेको आरोप लागेको छ। दास नेतृत्वको जिल्ला प्रहरी कार्यालयले अभियुक्तमाथि बलात्कार जस्तो सङ्गीन आरोप लुकाएर हत्या अभियोगमा मुद्दा दायर गरेको थियो। यसअघि दासमाथि कारवाही गर्ने मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडाले राय दिएको थियो। 2068 माघ 5मा रामेछापको साबिक सैफू गाविस 1 सिरिसे कवैटारकी 14 वर्षीय सुन्तली तामाङको बलात्कारपछि हत्या भएको थियो। त्यतिबेला जिल्ला प्रहरी प्रमुख रहेका दासले महिनौसम्म घटना अनुसन्धान अघि बढाएका थिएनन्। प्रहरीले मुख्य अभियुक्त श्याम राउतलाई 5 वर्षपछि गत असार 11मा भारतबाट पक्रेर ल्याई काठमाडौँको महेन्द्र पुलिस क्लबमा सार्वजनिक गरेको थियो। त्यस क्रममा मध्य क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख डीआईजी गणेश केसीले घटना अनुसन्धानमा प्रहरीले गम्भीर गल्ती गरेको भन्दै त्यसमा संलग्नमाथि कारबाही हुनुपर्ने बताउनु भएको थियो।
नेपालको तापक्रम वार्षिक 0.056 डिग्री सेल्सियसका दरले बढिरहेको पछिल्लो अध्ययनले देखाएको छ। यसअघि सरकारले अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपालमा वार्षिक 0.06 डिग्री सेल्सियसका दरले मात्र तापक्रम बढेको आँकडा प्रस्तुत गर्ने गरेको थियो। विकसित मुलुकहरूले उत्सर्जन गर्ने carbon dioxide, nitrous oxide, methane, chlorofluorocarbon लगायतका हानिकारक ग्यास, ग्रीन हाउस ग्यासका कारण नेपालको तापक्रम विगतमा भन्दा उच्च गतिमा बढ्न थालेको हो। नेपालले भने प्रतिवर्ष 0.1% मात्र ग्रीन हाउस ग्यास उत्सर्जन गर्ने गरेको छ। जल तथा मौसम विज्ञान विभागले पहिलो पटक मुलुकभरका मौसम मापन केन्द्रको झण्डै 40 वर्षको तथ्याङ्क विश्लेषण गर्दै तापक्रम वृद्धि पहिले भन्दा बढेको तथ्य सार्वजनिक गरेको हो।
4 वर्ष अघिको बाढीमा घर पूर्ण रूपमा क्षति भएका बाँके र बर्दियाका पीडितहरू अझैसम्म अस्थायी टहरमा बस्न बाध्य छन्। तर गत आर्थिक वर्षमा बाढी पीडितको घर निर्माणका लागि आएको 49 करोड 50 लाख मध्ये 40 करोड 20 लाख रुपियाँ फिर्ता भएको छ। बाढी पीडितको घर निर्माणका लागि आएको 19 करोड 30 लाख रुपियाँ मात्रै गत आर्थिक वर्षमा खर्च भएको सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ। डिभिजन कार्यालयका अनुसार बाँकेका 1652 घरधुरी घर निर्माणका लागि छनौट भएका थिए। तीमध्ये 612 घरधुरीलाई मात्रै पहिलो किस्ता बापतको 50,000 रुपियाँ वितरण गरिएको छ।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचन भइसकेका सबै जिल्लामा जिल्ला समन्वय समिति जिससको निर्वाचन प्रक्रिया बढाइसके पनि रुकुम र नवलपरासी बारे निर्णय हुन सकेको छैन। यी दुई जिल्लाका स्थानीय तह दुईवटा प्रदेशमा विभाजित रहेकाले त्यहाँका जिसस कसरी गठन गर्ने भन्नेमा आयोग नै अन्यलमा छ। आयोगले पहिलो चरणमा निर्वाचन भएका जिल्लामा साउन 2 र दोस्रो चरणका जिल्लामा बुधबार जिसस निर्वाचनका लागि निर्वाचन अधिकृत तोक्ने निर्णय लिएको छ। निर्वाचन भइसके पनि रुकुम र नवलपरासीमा भने निर्वाचन अधिकृत तोकिएको छैन। निर्वाचन अधिकृत तोक्ने दुवै पटकका निर्णयमा आयोगले रुकुम र नवलपरासी बाहेक उल्लेख गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना बनाउने जिम्मा चिनिया कम्पनीलाई दिए पनि उपभोक्ताबाट पैसा असुल्न भने रोकिएको छैन। बुढी गण्डकी आयोजना बनाउन भन्दै सरकारले आर्थिक वर्ष 2072-73 जेठ 16 गतेबाट इन्धनमा कर लगाउन सुरु गरेको थियो। करबाट सङ्कलन भएको रकम आयोजनामा खर्च गर्ने बजेटमा उल्लेख थियो। आयल निगमका अनुसार 2073-74सम्म सो कर शीर्षकमा करिब 11 अर्ब रुपियाँ सङ्कलन भइसकेको छ। यसैबीच ऊर्जा मन्त्रालयले जेठ तेस्रो साता चिनिया company China Gezhouba water power group and company CGGC बनाउन दिने सम्झौता गर्यो। बुढीगण्डकी जलविद्युत आयोजना engineering procurement construction and finance मोडलमा निर्माण गर्न ऊर्जा मन्त्रालय र CGGC बीच प्रारम्भिक सम्झौता MOUमा हस्ताक्षर भए पनि उपभोक्ताबाट भने रकम असुल्न छाडिएको छैन।
गत साता काठमाडौँ महानगरपालिकाले बढाएको करप्रति नेपाल चेम्बर अफ कमर्सले आपत्ति जनाउँदै विरोध गरेको छ। महानगरपालिकाको महानगर परिषदले विभिन्न शीर्षकमा कर बढाएको छ। चेम्बरद्वारा हिजो जारी विज्ञप्तिमा भनिएको छ, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 74-75 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य आय सङ्कलन गर्न भनी गरिएको कर वृद्धिलाई हामी मान्दैनौँ। महानगरपालिकाले भने चेम्बर्स अफ कमर्ससँग छलफल गरी कर बढाएको प्रतिक्रिया दिएको छ। महानगर प्रमुख कार्यकारी अधिकृत ईश्वर पौडेलले कान्तिपुरसँग भन्नुभयो, चेम्बर अफ कमर्सले महानगरपालिकाको कर हामी उठाएर तपाईहरूलाई दिन्छौँ भन्नुभएको थियो, तर हामीले महानगरपालिका भनेको छुट्टै सरकार हो, यो हाम्रै क्षेत्राधिकार हो भन्यौँ, हुन्न भनेपछि उहाँहरूको चित्त दुखेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा अहिलेसम्म उत्पादित प्लास्टिकका कारण पृथ्वी गम्भीर खतरामा रहेको अमेरिकी वैज्ञानिकले चेतावनी दिएका छन्। 65 वर्ष अघि प्लास्टिक उत्पादन सुरु भएदेखि पृथ्वीमा 8 अर्ब 30 करोड टन प्लास्टिक उत्पादन भएको छ। अत्याधिक मात्रामा उत्पादन भएको प्लास्टिक नष्ट हुने कारणले पृथ्वीका लागि खतरा भएको भन्दै वैज्ञानिकले सजग हुन आग्रह गरेका छन्। 70% प्रयोग गरिएका प्लास्टिकका सामग्री माटोमा पुग्ने गरेको शोधमा उल्लेख गरिएको छ। माटोसहित समुद्रमा समेत अत्याधिक मात्रामा प्लास्टिक फ्याँकिने गरेको छ। प्लास्टिक उत्पादन र प्रयोगमा सुधार नगरेको खण्डमा पृथ्वी प्लास्टिक ग्रह बन्ने वैज्ञानिकले चेतावनी दिएका छन्।
अब खेल प्रसङ्ग। युएमा जारी FC under 23 championship छनौट फुटबलको आफ्नो अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। समूह चरणको अन्तिम खेलमा गैराती लेबनानले नेपाललाई 2-0 को अन्तरले पराजित गरेको हो। कमजोर डिफेन्सको फाइदा उठाउँदै हसन कौरानीले खेलको 29औं मिनटमा नेपाल विरुद्ध गोल गरेका थिए। नेपालमाथि अधिकांश समय दबाव बनाएको लेबनानले खेलको 90औं मिनटमा अग्रता दोब्बर पार्दै जित हासिल गरेको हो। दोस्रो गोल पनि कौरानीले गरे। पहिलो हाफको तुलनामा दोस्रो हाफमा केही सम्हालिएको खेल प्रदर्शन गरेको नेपालले पाएका केही अवसर भने सदुपयोग गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। सुमन लामा, सुनिल बल र हेमन गुरुङले केही राम्रा अवसर खेर पठाउँदा स्टेडियममा रहेका झण्डै 2000 नेपाली दर्शक निराश बनेका थिए। जारी प्रतियोगितामा नेपालले 9 गोल खाँदा एक गोल पनि फर्काउन सकेन। पहिलो खेलमा घरेलु टोलीसँग 5-0 को पराजय भोगेको नेपालले त्यसपछिका दुवै खेलमा समान 2-0 को हार बेहोरेको हो। यसैबीच समूह डीबाट डिफेन्डिङ च्याम्पियन उज्बेकिस्तान एएफसी च्याम्पियनसिपका लागि छनौट भएको छ। गैराती घरेलु टोली युएलाई 2-0 गोल अन्तरले पराजित गर्दै उज्बेकिस्तान 100% नतिजाका साथ च्याम्पियनसिपका लागि छनौट भएको हो।
सिंगापुरमा जारी ICC under 19 world cup छनौटको तेस्रो खेलमा नेपाली किशोर टोलीले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। चिर प्रतिद्वन्द्वी अफगानिस्तान विरुद्धको खेल पादाङ स्थित सिंगापुर क्रिकेट क्लबको खेल मैदानमा बिहान 7:15 बजे सुरु हुनेछ। अघिल्ला दुई खेलमा अपराजित रहेका दुवै टोली आज स्पष्ट जितको लक्ष्यका साथ मैदान उत्रनेछन्। नेपालका लागि बलियो प्रतिद्वन्द्वीको रूपमा रहेको अफगानिस्तान विरुद्ध नेपालले ब्याटिङमा सुधार गर्न आवश्यक छ। समूहको शीर्ष टोली अर्को वर्ष न्युजिल्यान्डमा हुने उमेर समूहको वर्ल्ड कपमा छनौट हुने भएकाले आजको खेल दुवै टोलीलाई महत्त्वपूर्ण छ। आज हुने अर्को खेलमा घरेलु टोली सिंगापुर र मलेसिया बीच पनि प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका अधिकांश स्थानमा हल्का वर्षा समेत हुने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।